Most awaited Nepali movie Prem Geet 3 को रिलिज डेट पोस्टपोन भएको छ र अब यो मुभी कहिलेसम्म रिलिज हुन सक्छ र किन यो मुभी पोस्टपोन भएको छ भन्ने बारेमा सबै अपडेट भन्न चाहन्छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला र भिडियो सुरु गरौँ। र हजुरलाई थाहा नै छ कि प्रेम गीत 3 मुभीको एनाउन्समेन्ट अगाडि जो फिल्मको रिलिज डेट बताइसकेका थिए र यो मुभी चैतको 28 गते आउने भएको थियो र सबै मान्छेहरू एक्साइटेड हुनु भएको थियो। तर मुभीको टिजर पनि आइसकेको थियो र झन एक्साइटमेन्ट झन बढिसकेको थियो र अहिले आएर कोरोना भाइरसले गर्दाखेरि मुभी पोस्टपोन भएको छ। चैतको 28 गते यो मुभी सिनेमा हलमा रिलिज हुँदैन, कन्फर्म भइसकेको छ। सन्तोष सेन यस मुभीका प्रड्युसरले पनि भनिसकेका छन् कि प्रेम गीत 3 अब पोस्टपोन हुने भएको छ। प्रेम गीत 3 को टिजर हेर्न भ्याएको छैन, मलाई फिल्मको लागि एक्साइटमेन्ट बढेको थियो र म यो मुभीको लागि फर्स्ट डे फर्स्ट सो हेर्नको लागि जान लागेको थिएँ र अब यो मुभी चैतको 28 गते रिलिज हुँदैन भनेपछि धेरै नै नराम्रो लागिरहेको छ र प्रदीप खड्काको एक्सन सिनको लागि त धेरै नै एक्साइटेड छु र अब यो मुभी हजुरले वैशाख अथवा जेठतिर यो मुभी रिलिज हुन सक्छ र कन्फर्म डेट चाहिँ अझै खुलेको छैन। नेपालको सिनेमा हलहरू पनि आजबाट बन्द भइसकेको छ र अब 31 अप्रिलबाट सिनेमा हलहरू सुरु हुन्छ र कोरोना भाइरस अब हटेपछि प्रेम गीत 3 हजुरले सिनेमा हलबाट हेर्न सक्नुहुन्छ। र अब मुभी पोस्टपोन भइसकेको छ, हजुरलाई थाहा भइसकेको छ र अब यो मुभी कहिलेसम्म रिलिज हुन सक्छ मलाई कमेन्टमा आएर भन्न सक्नुहुन्छ। र आजको भिडियो यति नै। भिडियो राम्रो लागेर च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।